अस्पतालबाट भएको लापरवाही स्वीकार गर। अस्पतालबाट भएको लापरवाही स्वीकार गर। अस्पतालबाट भएको लापरवाही स्वीकार गर। अस्पतालमा भएको लापरवाहीको निष्पक्ष छानबिन गर।
एउटा साधारण महिलाको मृत्यु हुँदा यत्रो चाहिँ सुरक्षाकर्मी हटिनु पर्ने भनेपछि त्यो गल्ती त पक्कै पनि हस्पिटलकै भएर नै उहाँहरूले त्यो आफ्नो ढाकछोप गर्नु खोज्नु भएको हो नि त।
2 महिनामा 2 mm बढेछ, यो त एकदम इमर्जेन्सी हो, पछि तपाईँलाई गाह्रो हुन्छ, ल गरिहाल्नु तुरुन्तै जस्तो कुरा गर्नुभयो। हुन्छ भन्दा अब त्यही त हो नि, पैसाको समस्या, आज आज भोलि भोलि भन्दा भन्दै लगभग 7 महिना जस्तो बितिहाल्यो। 7 महिनामा हाम्रो विचारमा अब भनौँ न अब महिनाको 1 mm बढेछ भनेपछि त जस्तै 14-15 mm त कम्ती पनि बढ्यो होला अनि भनेर हामी आत्ति पनि सकेको थियो।
पुग्यो होला।
अब लास्टमा अब हेर्नु न, अब सर्जरी गर्दाखेरि यो हेर्नु त स्टोन तपाईँको हेर्नु त, अब गल्ती भनेको देब्रे हातको ठाउँमा दाहिने हात काट्यो भनेपछि मात्रै गल्ती, उहाँले त्यस्तै ठाडै जब त्यस्तो सम्म भन्नुभयो।
यति सानो छ है। ए
जबसम्म हाम्रो मृतकको छोराले एउटा चाहिँ सुनिश्चित उसको चाहिँ एउटा उसलाई के खालको अब उसको भविष्यको छ नि सुनिश्चितता उनीहरूले गर्दै गरिँदैन तबसम्म हामी नारा जुलुस कन्टिन्यू हुन्छ।
अनि बारम्बार हामीलाई आरोप लगाउने अनि कहिल्यै नभन्ने, अनि के भन्छ भित्र गएर कुरा गऱ्यो भने पनि अब पैसा मिलाउँ है भनेर भन्ने, पैसा मिल्न आएको होइन नि त।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
दर्शकबिन, अहिले फेरि हामी खुसी मगरको श्रीमानसँग जोडिँदैछौँ। हिजोदेखि आजसम्म के के भयो? आज पनि लगभग बेलुका साँझै पर्न लागिसकिसकेको अवस्था छ। उहाँहरू अहोरात्र यहीँनिर बसिराख्नु भएको छ र लबिङको लागि अथवा मिटिङको लागि उहाँहरू चाहिँ तडपिराखेको अवस्था छ।
हजुर,
यसको विशेष विवरण उहाँबाटै लिने कोसिस गर्दैछु। तपाईँलाई फेरि स्वागत गर्न चाहन्छु। हिजोदेखि आजसम्म के के भयो? अहिलेसम्म प्रहरी प्रशासनले तपाईँहरूलाई के कस्तो किसिमको कुराकानीहरू ल्याए अथवा ल्याएनन्, के छ अवस्था?
अब अवस्था भन्दाखेरि अब हिजो अब बिहानैदेखि हामी यतै थियौँ। अब दिनभरि त्यस्तो भेट्ने यताउता गर्ने केही पनि त्यस्तो उहाँहरूले बनाइदिनु भएन। बेलुकातिर चाहिँ अब 5जना, अब तपाईँहरूको 5जना आउनु, अब यहाँ अब भेटघाट के अरे अब त्यसको वार्ताको लागि आउनु भनेर हामी गइयो। उहाँ जाँदाखेरि चाहिँ अब उहाँहरू 2जना हुनुहुन्थ्यो, अनि यहीँ के अरे यहीँको डिपार्टमेन्टकै मान्छे हो भन्नुभयो उहाँहरूले चाहिँ। तर उहाँ त्यो भनौँ न हाम्रो जुन भइरहेछ नि के अरे त्यो सर्जरी भएको नि, उहाँ सम्बन्धित के अरे डक्टर पनि आउनुभएको थिएन, उहाँ आउनुभएको थिएन। अनि उहाँहरूसँग हाम्रो अब कुराकानी गर्दाखेरि भनौँ न जस्तै हाम्रो क्वेसन राख्दाखेरि उहाँहरू त्यस्तो हाम्रो केही क्वेसनको त्यस्तो केही रेस्पोन्स पनि दिनु भएन। उहाँहरूले हामीले जे प्रश्न सोधे पनि जस्तै हाम्रो पेसेन्टलाई के भएको, कसरी भएको, के को कारणले, के कारणले भएको भन्दा पनि होइन त्यो त तपाईँहरू कानुनी प्रक्रियामा जानु न, कानुनी प्रक्रियामा जानु, थाहा भइहाल्छ नि, पोस्टमार्टम हुन्छ, थाहा भइहाल्छ नि। उहाँहरूको एउटा जवाब भनेको त्यही मात्रै हो।
भनेपछि हिजो एकदमै ठाडो रूपले तपाईँलाई इग्नोर गरियो होइन त?
हजुर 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 हजुर। अनि अब के अरे अब उहाँ चाहिँ अब जस्तै हामीले भनेको अब त्यसो भएपछि तपाईँहरूको डक्टरहरूको केही गल्ती होइन त, अब जस्तै हाम्रो सबै सिचुएसन भन्यौँ यस्तो यस्तो भएको, यसरी भएको, अब योमा चाहिँ तपाईँहरूको डक्टरको गल्ती हो कि होइन भनेर सोद्धाखेरि त्यस्तो त गल्ती नै, गल्ती भनेको देब्रे हातको ठाउँमा दाहिने हात काट्यो भनेपछि मात्रै गल्ती, उहाँले त्यस्तै ठाडै जब त्यस्तो सम्म भन्नुभयो।
अनि ए अह अह
हामीले अब त्यसलाई चाहिँ गल्ती हो कि होइन भन्दाखेरि अब गल्ती भनेको देब्रे हातको ठाउँमा दाहिने हात काटेपछि मात्रै गल्ती, नत्र गल्ती होइन, त्यस्तोसम्म त्यस्तो कुरा गर्नुभयो। अनि अब अरू बारेमा सोद्धाखेरि त अब के अरे तपाईँहरू अब कानुनी प्रक्रियामा जानु, अब अरू सब थाहा भइहाल्छ नि, पोस्टमार्टम हुन्छ, यताउता हुन्छ, सब थाहा भइहाल्छ। उहाँको सिधा अब उहाँको त्यस्तो विचार गर्दा चाहिँ अब यिनीहरू अब कानुनी प्रक्रियामा गयो भने यिनीहरू हामी जति सक्दैन, अब सबै ठाउँ हाम्रो पहुँच्छ जस्तो अब हामीलाई के अरे त्यो भन्न खोज्नुभएको हो कि के हो त्यो चाहिँ हामीले बुझेन। तर उहाँको चाहिँ
अनि आज चाहिँ के भयो त? आज चाहिँ केही त्यस्तो भयो कि भएन?
त्यस्तो भएको
छलफल हुने वातावरण केही भयो कि भएन? तपाईँहरूलाई केही इन्फर्मेसन आयो कि आएन, के छ?
त्यस्तो त आएको छैन। एकछिन हामी उतातिर अघि न जुन यहाँ भयो त्यसपछि तपाईँहरू आउनु भनेर एकचोटि उता बिल्डिङमा बोलाउनु भएको थियो। अनि बिल्डिङमा बोलाउँदाखेरि अब त्यसपछि अब फेरि अवश्य हाम्रो भन्नुहोस् अग्रज के अरे उहाँ मगर सङ्घको हजुर उहाँहरूसँग गइयो।
सङ्घको अध्यक्ष।
अनि उहाँहरूको त्यसपछि चाहिँ अब उहाँहरूको अब एकजना को हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ अब एकछिन हाम्रो चाहिँ पनि अब त्यो बारेमा अब एकछिन छलफल हुँदैछ, त्यसपछि तपाईँहरूलाई हामी अब खबर गरौँला भन्दै हुनुहुन्छ। तर अब त्यो होल के गर्नुहुन्छ त्यो भएर थाहा भएन। अब फेरि यस्तै गरेर टार्ने हो कि अब केही गर्नुहुन्छ कि अब एकछिनमा हेरौँ के हुन्छ।
ए, अहिलेसम्म केही पनि इन्फर्मेसन छैन।
अहिलेसम्म केही पनि त्यस्तो इन्फर्मेसन छैन।
अब तपाईँहरूको चाहिँ के हो माग? किनभने स्पेसल्ली तपाईँको त मान्छे पनि बितेको छ, हामीले थाहा पाएअनुसार 8-9 लाख रुपियाँ तपाईँको पैसा पनि सिद्धिएको छ होइन, 2-3 दिनको अन्तरालमा।
हजुर हजुर
अब पैसा भन्दा पनि तपाईँको आफ्नो जीवनसाथी नै तपाईँले गुमाउनु भएको छ होइन।
हजुर।
अब तपाईँको माग चाहिँ के रहन्छ? अब तपाईँहरू कसरी अगाडि जाने के छ?
अब माग भनेको त हाम्रो अब यो भनौँ न सर्जरी त्यो होल टिम भन्दा पनि मेन डक्टर उहाँको चाहिँ अब एनएमसी अब खारिज होस् फर्स्टमा चाहिँ। अब भनौँ न अब जति पनि अब यताउता भएको छ, जस्तै अब मान्छे त अब गइसक्यो, त्यही पनि अब भनौँ न क्षतिपूर्ति, अनि अब सानो बाबु पनि छ, उसको अब भविष्यको लागि भनौँ शिक्षा अब दीक्षा अब यताउता त्यो पनि अब होस् भन्ने अब त्यही हो। त
त्यो तपाईँहरूको माग पुरा नभइन्जेलसम्म चाहिँ तपाईँहरूले लास बुझ्नुहुन्न, नबुझ्ने होइन?
हामी त्यो बुझ्दैन। हजुर
त्यो हिजो तपाईँले देखाउनु भएको थियो नि स्टोन छ अहिले पनि छ, देखाउनु त त्यो।
हजुर छ हजुर। यहाँ हामीले दुईचोटिसम्म भिडियो एक्सरे गरेको दुई महिनाको फरकमा उहाँले 2 mm स्टोन बढिसक्यो भन्नुभएको हो। त्यति बेला चाहिँ बढेर चाहिँ 9 पोइन्ट कति mm को भन्नुभएको हो। अब त्यसपछि अहिले लास्टमा हामीले यो सर्जरी
सुरुमा गर्दाखेरि 7 mm थियो, अनि पछि चाहिँ 9 mm भन्नुभयो।
हजुर सेकेन्डचोटि 9 mm, त्यसपछि त्यो भनेको लगभग आज अब एकदमै इमर्जेन्सी हो भन्नुभयो उहाँहरूले। फर्स्टचोटिमै 7 mm हुँदा पनि इमर्जेन्सी हो भन्नुभयो। सेकेन्डचोटि 2 महिनापछि गर्दाखेरि ल 2 mm 2 महिनामा 2 mm बढेछ, यो त एकदम इमर्जेन्सी हो, पछि तपाईँलाई गाह्रो हुन्छ, ल गरिहाल्नु तुरुन्तै जस्तो कुरा गर्नुभयो। हुन्छ भन्दा अब त्यही त हो नि पैसाको समस्या, आज आज भोलि भोलि भन्दा भन्दै लगभग 7 महिना जस्तो बितिहाल्यो। 7 महिनामा हाम्रो विचारमा अब भनौँ न अब महिनाको 1 mm बढेछ भनेपछि त जस्तै 14-15 mm त कम्तीमा पनि बढ्यो होला भन्ने भनेर हामी आत्ति पनि सकेको थियो।
पुग्यो होला।
अब लास्टमा अब हेर्नु न, अब सर्जरी गर्दाखेरि यो हेर्नु त स्टोन तपाईँको हेर्नु त यो हजुर यो बडीमा 2 महिनामा 2 mm बढेछ, यो त एकदम इमर्जेन्सी हो, पछि तपाईँलाई गाह्रो हुन्छ, ल गरिहाल्नु तुरुन्तै जस्तो कुरा गर्नुभयो।
यति सानो छ है यो। अनि त्यो सर्जरी गर्नु
हुन्छ भन्दा अब त्यही त हो नि पैसाको समस्या, आज आज भोलि भोलि भन्दा भन्दै लगभग 7 महिना जस्तो बितिहाल्यो। 7 महिनामा हाम्रो विचारमा अब भनौँ न अब महिनाको 1 mm बढेछ भनेपछि त जस्तै 14-15 mm त कम्तीमा पनि बढ्यो होला भन्ने भनेर हामी आत्ति पनि सकेको थियो।
पुग्यो होला।
अब लास्टमा अब हेर्नु न, अब सर्जरी गर्दाखेरि यो हेर्नु त स्टोन तपाईँको हेर्नु त यो हजुर हजुर
यति सानो छ है यो हुन्छ नि स्टोन, यो पत्थरीको कारणले गर्दाखेरि तपाईँको श्रीमती आज तपाईँसँग हुनुहुन्न होइन?
हजुर हजुर
बरु यहाँ नल्याएको भए पनि हुने रहेछ जस्तो लाग्छ कि नै अहिले चाहिँ है?
अब त्यो त लागिहाल्छ नि। हजुर। तर यो हस्पिटलको पनि त्यस्तो ऊ त राम्रो भनौँ न, अब सबैले त्यस्तो भन्दा भनेअनुसार त अब त्यस्तो राम्रो त रहेनछ।
अहिले यो
त्यो चाहिँ अब हामीलाई पछिबाट थाहा भयो, त्यो थाहा भएको भए त हामी आउने नै थिएन।
थाहा नभएर तपाईँहरू यसरी फसे जस्तो लाग्छ होइन?
हजुर हजुर।
हस्, thank you so much. अहिले हामीसँग ललितपुरको मगर सङ्घको जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी यो विषयमा थप जानकारी लिँदैछौँ। स्वागत छ दिदी।
हस्, धन्यवाद।
हिजो पनि हामीले थोरै त तपाईँसँग कुराकानी गरेका थियौँ, तर लामो कुराकानी गर्न सकेन किनभने तपाईँ पनि भर्खर आइपुग्नु भएको थियो, विवरणहरू बुझ्नु भएको थिएन।
हजुर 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 हजुर
तर हिजोदेखि आजसम्म हामीले थाहा पाएअनुसार अहिले अर्गनाइजेसन अथवा मगर सङ्घ नै लागेको छ भन्ने खालको कुराकानी पनि हामीले सुन्यौँ होइन?
हजुर हजुर।
के भइरहेछ अहिलेसम्म?
अब चाहिँ उहाँहरूले चाहिँ हामी मगर सङ्घलाई हारगुहार गर्नुभयो होइन। एउटा चाहिँ अब हामीलाई चाहिँ हाम्रो सुनवाई भएन, हामीले न्याय पाएनौँ, हाम्रो न्यायको लागि लडिदिनु पर्यो, हजुरहरूले गरिदिनु पर्यो भन्ने आग्रह गरिसकेपछि चाहिँ उहाँहरूले हामीलाई निवेदन दिइसक्नु भएपछि हामी चाहिँ मगर सङ्घ केन्द्रीय समितिका पदाधिकारीहरू लगायत हामी जिल्लाको सबै यहाँ उपस्थित भएका छौँ। र अब आज चाहिँ यहाँ अघि पनि एकछिन नारा जुलुस व्यापक भयो होइन, अरू मिडियाहरूले कभरेज गर्ने काम पनि अघि गरिएको थियो। र यहाँ चाहिँ अब के भइरहेछ भन्दा चाहिँ एक चरणको हामी वार्ताको लागि चाहिँ बोलाउँछौँ छुट्टै भन्ने कुरा चाहिँ आश्वासन दिइराख्नु भएको थियो। र अघि हाम्रो यहाँ इमाडोलको प्रहरी प्रमुख इन्चार्जज्यूले चाहिँ अब म्याडम यसो गर्नु पऱ्यो, गर्नु पऱ्यो, यो चाहिँ मिलाएर जानु पऱ्यो भन्ने कुरा राख्नु भएको थियो। मैले भन्थेँ यो चाहिँ मेरो व्यक्तिगत मुद्दाको कुरा होइन, यो चाहिँ बिमारीको परिवारसँग सम्बन्धित छ, उसको माइती घर खलक र यो सबभन्दा त्यसपछि चाहिँ सेकेन्ड पार्ट भने हामी संस्थाको कुरा हो होइन, संस्थाको कुरा छ। यसमा चाहिँ अब हामी कानुनी पाटो जाने हो कि व्यवहारिक पाटो जाने हो के गर्ने, यो त हस्पिटल प्रशासनले मिलाउनु पर्यो। हस्पिटल प्रशासन हजुरले हामीलाई भन्नुभन्दा हस्पिटल प्रशासनलाई भन्नुहोस् होइन।
भन्नुहोस् न, जति सक्दो कति अब छिटो हामी जुनै अब हामी एकदम तयारी अवस्थामा छौँ।
होइन, हस्पिटल प्रशासनले त हिजोसम्म स्वीकारिराखेकै अवस्था थिएन होइन, हाम्रो यसमा केही पनि गल्ती छैन भन्ने कुरा थियो। त्योभन्दा पछि तपाईँहरूको लबिङ भयो कि भएन, त्यो पछाडि केही कुरा आयो कि आएन?
होइन, यहाँ चाहिँ कस्तो भयो भन्दा हस्पिटल प्रशासनसँग पनि यो फोनहरू वार्ता भयो, यताउतिहरू भयो। र हिजोसम्म चाहिँ के थियो भन्दा चाहिँ मात्र यो पीडित परिवार मात्रै देख्नु भएको थियो उहाँले यहाँ, र अब उहाँको साथीहरूले जुन होइन यहाँ हुनुहुन्थ्यो उहाँहरूले कस्तो देख्नु भएको थियो भन्दा एउटा चाहिँ एक किसिमको यी झिना मसिनाहरू केही गर्नु सक्दैनन् होइन, यो चाहिँ अब उयार अब के भने एकदम एउटा खालको चाहिँ हामी एउटा ऊ हौँ र हामीलाई त्यस्तो केही पनि गर्नु सक्दैन यिनले भन्ने खालको एउटा च्यालेन्ज दिनुभएको थियो सिधै। किन भन्दा ठिक छ जानुहोस् तपाईँले चित्त बुझ्दैन के अरे होइन उसको के अरे हस्पिटलको डक्टर उसमा चाहिँ गएर चाहिँ के अरे सरी काउन्सिलमा गएर चाहिँ स्वास्थ्य काउन्सिल या काउन्सिलमा गएर तपाईँहरूले चाहिँ मुद्दा गर्नु सक्नुहुन्छ, जानुहोस् तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस् भन्ने कुरा चाहिँ हिजो उहाँलाई चाहिँ एक किसिमको त्यो दबाब दिएर धम्कीपूर्ण र केही पनि गर्नु सक्दैन भन्ने किसिमले उहाँहरूले जुन भन्नुभएको थियो होइन भएको थियो। र त्यसपछि चाहिँ हामीले चाहिँ उहाँहरूको मुद्दा सर्लक्कै अब यो चाहिँ उहाँको व्यक्तिगत होइन, किन भन्दा चाहिँ यो हस्पिटलमा आज चाहिँ हाम्रो एउटा मगर महिला मात्रै होइन कि भोलि यहाँ जुन महिला पनि जुन पुरुष पनि यो घटना त हुनसक्छ नि त। यो आजको लागि एकछिन यो किन भन्दा एकजना हामीले चाहिँ एकजना पीडितको लागि मात्रै होइन, यो त भोलि हुने यस्ता घटनाहरू नदोहोरियोस् यो हस्पिटलमा, फेरि यी कुराहरू चाहिँ नआओस्, कुनै पनि भोलिका दिनमा खुसीहरू मर्न नपरोस्, अर्को खुसी मगर मृत्यु नहोस् यो हस्पिटलमा भन्ने उसले गर्दा चाहिँ हामीले यो उहाँहरूलाई चाहिँ सबक सिकाउनको लागि एउटा चाहिँ उहाँहरूलाई सचेत गराउनको लागि र हामीले चाहिँ यो जबसम्म हाम्रो पीडितहरूले न्याय पाउनुहुन्न र उहाँहरूलाई न्याय दिलाउनको लागि चाहिँ हामी चाहिँ यसरी अगाडि आएर एकबद्ध भएर मगर सङ्घले एकबद्ध जनाएको छ यो कार्यक्रमको लागि। र एकदमै अब हेर्दै जाउँ उहाँहरूले जति छिटो चाहिँ समस्या सुल्झाउन खोज्नुहुन्छ ठिकै छ, हामी रेडी छौँ एनी टाइम वार्तामा बस्नलाई। तर होइन उहाँहरूले नै लम्बिनुहुन्छ गर्नुहुन्छ, भोलिको दिनमा अब जे पनि हुनसक्छ होइन। अब यसको चाहिँ सबै कुराको चाहिँ यो भोलिको दिनमा भरि परि आउने
भनेपछि अहिलेसम्म वार्ता चाहिँ मिल्ने अवस्था जस्तो चाहिँ देखिएको छैन।
अहिलेसम्म चाहिँ त्यस्तो
त्यो हस्पिटलले त्यसो भए आफ्नो गल्ती पनि स्वीकारेको अवस्था पनि छैन अहिलेसम्म, कि कस्तो छ?
उहाँहरूले डाइरेक्टली चाहिँ स्वीकारेको छैन, तर अलिकति कता कता हो कि जस्तो चाहिँ त्यो हामीलाई चाहिँ आभास भएको छ। तर यसै भनेर चाहिँ त्यस्तै त्यस्तै भनौँ होइन, अब त्यही चाहिँ अब यसै भनेर चाहिँ अहिले भनि नहालौँ, जस अब हजुरले भन्नुभयो त्यस्तै त्यस्तै खालको चाहिँ आइसकेको छ।
मौन स्वीकृति चाहिँ आइसक्यो हो।
तर अब कस्तो भन्दा यही हो भनेर उनीहरू खुलेर चाहिँ अगाडि आउनु सकेको छैन।
अब तपाईँहरूको प्रोसेस चाहिँ के रहन्छ त?
अब हाम्रो प्रोसेस चाहिँ अब यसै यही धर्ना हाम्रो चाहिँ निरन्तरता कति दिनसम्म उहाँहरूले चाहिँ वार्तामा बोलाउनुहुन्न, सहजीकरण उहाँहरूले कति दिनसम्म अप्नाउनुहुन्न सहजीकरणको बाटो, त्यति दिनसम्म हामी धर्ना चाहिँ हाम्रो कन्टिन्यू नै रहिरहन्छ। आज हामी 50-60 जना छौँ भने भोलि चाहिँ यसको डबल टेबल हुँदै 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 जान्छ होइन, त्यो हुँदै जान्छ। र चाहिँ उहाँहरूले यसरी नै उयो गर्नुहुन्छ, रातभरि पनि धर्ना बसिन्छ, यहाँ फर्केर गइन्न। र जबसम्म चाहिँ हाम्रो पीडितले, हाम्रो मृतकले को परिवारले न्याय पाउँदैन, जबसम्म हाम्रो मृतकको छोराले एउटा चाहिँ सुनिश्चित उसको चाहिँ एउटा उसलाई के खालको अब उसको भविष्यको छ नि सुनिश्चितता उनीहरूले गर्दै गरिँदैन, तबसम्म हामी नारा जुलुस कन्टिन्यू हुन्छ। र अब त्यस्तै परे हामी कानुनी उपचारमा पनि जान तयार छौँ। भरसक चाहिँ त्योमा नजाउँ भन्ने चाहिँ हामी त्यो बाटोमा छौँ।
तर हस्पिटलले त हिजै तपाईँहरू कानुनी उपचारमा जानुहोस् भनेर तपाईँहरूलाई च्यालेन्जै दिइसक्नु भएको छ नि त होइन?
भन्नु भइसकेको छ। तर पनि कति कुराहरू चाहिँ कस्तो हुन्छ, उहाँहरूले संयमता गुमाए पनि हामीले चाहिँ त्यो गुमाउनु हुन्न भन्ने हामीलाई लाग्छ होइन। त्यही आधारमा आजसम्म चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो भित्रको मानवता गुमाएको छैनौँ र त्यो खालको अराजकता पनि आज कसैले पनि त्यो गर्नुभएको छैन।
तपाईँको विचारमा चाहिँ हिजो पो अननोन हुनुहुन्थ्यो, आज त केही हदसम्म तपाईँले सिनारियो सबै बुझिसक्नु भएको छ र तपाईँ एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ होइन? यो घटनालाई सरसर्ती निहाल्दा जस्तो परिवार अथवा उहाँको आफन्तहरूले भनेअनुसार चाहिँ यो डाक्टरको लापरवाहीको कारणले गर्दा मृत्यु भएको भन्ने छ, तपाईँलाई चाहिँ के लाग्छ, यो डाक्टरको लापरवाहीले नै यस्तो भएको हो अथवा चाहिँ यो यस्तै हुनु थियो त्यस्तै भयो भन्ने हो कि के हो खास यो?
होइन, यस्तो हो यो होइन, मृत्यु जीवन भनेको मान्छे सबैको एकैचोटि हुने कुरा नै हो।
एकैछिन।
तर कति कुरा चाहिँ कस्तो हुन्छ र चाहिँ यसमा चाहिँ म चाहिँ पूर्ण के भन्छु भन्दा चाहिँ डक्टरको लापरवाही नै हो। किन हो भन्दा अब हाम्रो एउटा व्यक्तिले चाहिँ एक दिनमा दुईचोटि अपरेसन गरिएको छ, डेमा गरिएको छ, त्यसपछि रातमा गरिएको छ र 24 घन्टामा दुईचोटि डायलिसिस गरेको भन्ने कुरा नै आयो। र नर्मल्ली हामी मान्छेलाई चाहिँ ब्लड कम हुँदाखेरि र हाम्रो ओभर ब्लिडिङ भयो भने हामीलाई 5 पाउन्ड भनौँ 5 प्याकेटसम्म चाहिँ हामीले त्यो एउटा नर्मल कन्ज्युम गर्न सकिन्छ, त्योभन्दा सकिन्न नि।
कन्ज्युम गर्न सकिन्छ।
तर यहाँ त 40 पाउन्डको कुरा आएको छ, त्यो एक दिन एकमा नै भनौँ न, एक रात र एक दिनमा नै त्यतिको धेरै कुराहरू त्यो कसरी त्यो भयो, हामीले अचम्मित यो छौँ कि सबैभन्दा 24 घन्टामा चाहिँ दुईचोटि डायलिसिस गर्न मिल्ने भनेको कुरा अहिलेसम्म काहीँ पनि मिल्दैन जस्तो लाग्छ मलाई। कुनै पनि यो स्वास्थ्य क्षेत्रमा कुनै पनि हस्पिटलमा यो नहुने कुरा नै हो। र अर्को कुरो इन्टरनल ब्लिडिङ भयो त के कारणले भयो त, त्यो पनि हुनु पर्यो, देखाउनु पर्यो नि त। हामीले चाहिँ अहिले बुझ्न खोजेको र जान्न खोजेको, प्रशासनबाट हामीले थाहा पाउन खोजेको मुख्य कुरा चाहिँ हाम्रो यही नै हो, के कारणले चाहिँ उहाँको मृत्यु भयो त होइन। अब त्यो इन्टरनल ब्लिडिङ भएको हो या अब अरू नै थियो, उहाँहरूले हामीले स्पष्टीकरण दिन सक्नुभयो त, दिनु पर्यो नि त, दिन सक्नु पर्यो। तर उहाँहरूले चाहिँ के गर्नुभयो त भन्दा स्पष्टीकरण दिनुको सट्टा र यहाँ हाम्रो गर्नुभन्दा प्रहरी प्रशासन लगाएर दबाउने काम भयो। त्यसमा सिधै हामीले के बुझ्नुपर्छ भन्दा एउटा सामान्य मान्छे, यहाँ मन्त्री र के हो कुनै सांसद कुनै नेताको मृत्यु भएको त होइन, एउटा साधारण परिवारको साधारण महिलाको मृत्यु भएको नि।
हो।
त्यो हुँदा उहाँहरू यति साह्रो डराएर यति धेरै चाहिँ जाउलाखेल साटो बाटो इमाडोलको प्रहरी प्रशासन चाहिँ यसरी ल्याउनु पर्ने कारण के थियो त?
प्रहरी प्रशासन।
त्यो चाहिँ सबैभन्दा यसमै नै हामीले बुझौँ न होइन, अनुमान पनि गर्न सकिन्छ नि। एउटा साधारण महिलाको मृत्यु हुँदा यत्रो चाहिँ सुरक्षाकर्मी हटिनु पर्ने भनेपछि त्यहाँ गल्ती त पक्कै पनि हस्पिटलकै भएर नै उहाँहरूले त्यो आफ्नो ढाकछोप गर्नु खोज्नु भएको हो नि त।
ओके, भनेपछि सरसर्ती हेर्दा हस्पिटलकै लापरवाही अथवा डक्टरकै लापरवाहीको कारणले गर्दा उहाँहरूको आफन्तको डेथ भएको, यसमा कुनै शङ्का छैन, दुई मत छैन।
हस्पिटलको लापरवाही एकदम मृत्यु डेथ भएको, त्यसमा कुनै दुई मत छैन, त्यसमा छैन।
अब यसको लागि तपाईँहरूले राखेका बुँदाहरू अथवा मागहरू पुरा नभइन्जेलसम्म छोड्नुहुन्न, अगाडि जानुहुन्न होइन?
छोड्दैन, हामी छोड्दैनौँ, एकदम अगाडि बढ्छौँ।
अब एक किसिमले हस्पिटल प्रशासन धर्मराएको अवस्था छैन, अर्को किसिमले तपाईँहरू पनि यहाँ दिनरात चाहिँ यसरी बसिराख्नु भएको छ, यसले त यहाँभित्र हुनेलाई पनि डिस्टर्ब होला होइन?
हजुर हजुर त्यो त
के भन्न चाहनुहुन्छ प्रशासनलाई तपाईँ?
होइन, यस्तो डिस्टर्ब त पक्कै भएको छ होइन, बिमारी बस्ने ठाउँ हो यो, कुनै रमाइलो गर्ने यो गर्ने ठाउँ होइन।
हो।
त्यो त अघि त्यो हामीले पनि एकदमै मनन गरेका छौँ। तर यही कुरालाई चाहिँ हामीले भन्दा पनि प्रशासनले चाहिँ मनन गर्नु पर्यो नि, हस्पिटलको प्रशासन, किन भन्दा उहाँहरूको त गरिखाने हो नि त ठाउँ यो त होइन।
ओहो।
हाम्रो त एकजना मान्छे चाहिँ मृत्यु भयो, हामी दुःखमा डुब्यौँ र हाम्रो आफ्नो उसमा हो हामी, तर उहाँहरूले चाहिँ यो समस्या कसरी छिटोभन्दा छिटो सल्टाउने त उहाँहरूले लिनुपर्ने हो नि त। तर उहाँहरूले चाहिँ अब पुरा हिजो वार्तामा पनि धम्कीपूर्ण त्यो दिएर जाऊ तिमीहरू जहाँ जान सक्छौ उहीँ जाऊ भन्ने खालको जस्तो खालको कुरा गर्नुहुने, अनि एकदमै प्रहरी दमन गर्ने खालको त्यो। तर हिजोको उसमा चाहिँ आज चाहिँ अलिकति कम छ होइन, त्यो प्रहरीहरूले पनि राम्रो अलिअलि सभ्य तरिकाले, हजुर सभ्य तरिकाले गर्नुभएको छ।
ए भनेपछि आज चाहिँ अलि सभ्य तरिकाले तपाईँहरूसँग प्रेजेन्ट हुनुभएको छ।
जस्तो हाम्रो यहाँ इन्चार्जजीहरूले पनि राम्रोसँग हामीसँग चाहिँ उ गर्नुभएको छ होइन, उहाँहरूले पनि यस्तो यस्तो हो, अब हेर्नुहोस् अब कतिपय हुन्छ भर्सक मिल्नुहोस् भनेको मैले अब भन्ने कुराहरू हामीले रिक्वेस्ट गरिराख्नु भएको थियो। मैले चाहिँ मिल्ने भन्दा पनि यो चाहिँ प्रशासनलाई भन्ने कुरा हो, तपाईँले होइन, यो चाहिँ प्रहरीबाट होइन, हामीले चाहिँ प्रशासनबाट यो कुरा आओस्। त्यसो हामी त नमिल्ने भन्ने कुरा गरेकै छैन, हामीले न्याय पाउनु पर्यो होइन, न्याय पाएको अवस्थामा अवश्य मिलिन्छ, त्यही नै भन्नुहोस्।
हो।
हस्।
ओके, हुन्छ, हस्, thank you. के भयो आज यहाँभित्र होइन, भन्नु त ल अलिकति, आज के के भयो?
यहाँ भएको चाहिँ
अस्पतालबाट भएको लापरवाही स्वीकार गर। अस्पतालबाट भएको लापरवाही स्वीकार गर। अस्पतालबाट भएको लापरवाही स्वीकार गर। अस्पतालमा भएको लापरवाहीको निष्पक्ष छानबिन गर। अस्पतालमा भएको लापरवाहीको निष्पक्ष छानबिन गर। अस्पतालमा भएको लापरवाहीको निष्पक्ष छानबिन गर। अपरेसनमा संलग्न दोषी डाक्टरहरूलाई कारवाही गर। अपरेसनमा संलग्न दोषी डाक्टरहरूलाई कारवाही गर। अपरेसनमा संलग्न दोषी डाक्टरहरूलाई कारवाही गर। पीडित पक्षलाई उचित क्षतिपूर्तिको व्यवस्था गर। पीडित पक्षलाई उचित क्षतिपूर्तिको व्यवस्था गर। पीडित पक्षलाई उचित क्षतिपूर्तिको व्यवस्था गर। टुहुरा नाबालकको सुरक्षित भविष्यको ग्यारेन्टी गर। टुहुरा नाबालकको सुरक्षित भविष्यको ग्यारेन्टी गर। टुहुरा नाबालकको सुरक्षित भविष्यको ग्यारेन्टी गर। यथाशीघ्र वार्ताको वातावरण सिर्जना गर। यथाशीघ्र वार्ताको वातावरण सिर्जना गर। यथाशीघ्र वार्ताको वातावरण सिर्जना गर।
नारा जुलुस लगाइयो। नारा जुलुस लगाउँदाखेरि पनि अहिलेसम्म त्यस्तो केही आएको छैन, उल्टो हामीलाई आरोप लगाइयो। मलाई चाहिँ के भनेर आरोप लगाइयो भने मैले कमेन्टमा भनेको कुरा मैले भन्न नपाउने रहेछु, उल्टो मलाई आरोप लगाउनु रहेछ। मैले हस्पिटललाई थु भनेर थुकेँ, त्यतिखेर पुलिसहरूलाई थुकेको भनेर ल त्यस्तो त्यस्तो आरोप लगाइयो मलाई चाहिँ।
कसले आरोप लगाउनु?
यता यहाँ पुलिस प्रशासनले मलाई आरोप लगाउनु भएको।
मलाई भनेर सिधै आएर भनेको नि, अघि अर्को दाइ आउनु भएको थियो मिडिया दाइ, त्यो दाइलाई आएर भनेर मलाई बोलाउनु भयो, म गएँ। तपाईँलाई त्यस्तो त्यस्तो आरोप आइरहँदाखेरि के आरोप आयो भन्दाखेरि पुलिस प्रशासनले उल्टो तपाईँलाई आरोप लगाइरहेछ। हामी त हाम्रो बिरामीको न्याय लिन आएको हो नि त, हाम्रो मृतकको। हामी के भन्छ त्यस्तो के भन्छ नराम्रो तालले आएको नि होइन, तोडफोड पनि गरेको होइन। उनीहरूले गल्ती नगरेको भए त हामी यहाँ आउने थिएनौँ नि त। हाम्रो सकुशल बिरामीलाई किन मार्यो भनेरको हामी यहाँ न्यायको लागि आएको हो त, उसै त आएको होइन। अनि बारम्बार हामीलाई आरोप लगाउने, अनि कहिल्यै नभन्ने, अनि के भन्छ भित्र गएर कुरा गऱ्यो भने पनि अब पैसा मिलाउँ है भनेर भन्ने, पैसा मिल्न आएको होइन नि त। हाम्रो बच्चालाई के भन्छ न्याय चाहियो नि त। 12 वर्षको बच्चा, त्यो बच्चालाई कसले हेर्छ? उसको आमा हो हेर्ने भनेको, आमा छैन, अब कसले हेर्छ? जसरी भए पनि बच्चाको भविष्य बनाउँछ।
कस्तो पैसामा मिलौँ भन्दा चाहिँ कसले भने?
यहाँ अहिले कुरा आइसकेको छ पैसामा मिलाउँ भनेर यहीँ हस्पिटलवाला अब के भन्छ भन्नुभएको भनेर यहाँ कुरा आइसकेको छ। ठिक छ ल भयो, हामी पैसा मिल्न आएको होइन, हामीले त न्याय लिन आएको हो। हामी पैसा मिल्ने भएर हिजो अन्तर्वार्तामा पनि मिल्थ्यौँ होला, किन हामी मिलेनौँ? हामीले बच्चाको न्यायको लागि लडिरहेको हो नि त, उसै लडेको होइन नि त। हामी पीडित पक्ष न्यायको लागि लड्न आउँदाखेरि पनि किन हामी पीडित पक्षलाई आरोप लगाइन्छ क्या? म चाहिँ त्यो भन्छु, त्यस्तो त गर्न मिल्दैन कुनै हस्पिटलमा पनि। उनीहरूको गल्ती नभइदिया भए त किन पुलिस बोलाएर मात्रै तिमीहरूको बिरामी छैन भनेर भन्छ? गल्ती भएरै हो नि त।